nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2069 साल मंसिर 17 गते आइतबारदेखि 19 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। सरकार छाड्न माओवादीलाई चौतर्फी दबाव शीर्षकको समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, राष्ट्रिय सहमतिका लागि राष्ट्रपतिबाट आह्वान भएको दोस्रो 7 दिने म्याद मध्याह्न पुगेको छ। यो म्याद राजनीतिक दलहरूकै सुझावमा थपिएको हो। पहिलो चरणको म्याद सकिने अन्तिम दिन बिहिबार सबै दलका शीर्ष नेताहरू राष्ट्रपति निवासमा जम्मा भएका थिए। त्यही उनीहरूले म्याद थप्न आग्रह गर्दै थपिएको समयभित्र नै सहमति जुटाउने कुरामा राष्ट्रपतिलाई आश्वस्त समेत पारेका थिए। तर थपिएको समयमा पनि माओवादीले सत्ता छाडेन भने कुनै निष्कर्ष आउने संकेत देखिएको छैन। त्यसकारण पनि नेताहरूले आश्वासन कार्यान्वयन हुन पनि माओवादीले तत्काल सरकार छाड्नुको विकल्प नरहेको देशव्यापी अभिमत बढेको छ। माओवादीलाई अहिलेसम्म लागेको प्रमुख आरोप हो ऊ चुनाव चाहँदैन। सर्वसत्तावादी चरित्र रहेको र सत्ता बाहेक उसले कम्तीमा संविधान सभा पछिका दिनहरूमा संविधान निर्माणका कामहरूमा समेत व्यवधान पुर्याउँदै आएको विगत तथा आफैले घोषणा गरेको अर्को संविधान सभाको निर्वाचन मितिमा चुनाव नगराएको उदाहरणले माओवादीमाथि कसैले पनि विश्वास गर्न छाडेका छन्। सोही पत्रिकाले एउटा आदर्शको अन्त्य शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। थर्मल प्लान्ट प्राधिकरण डुबाउन हिसिला सक्रिय शीर्षकको समाचारमा आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ, लामो समयदेखि लोडसेडिङको मारमा परेका जनतालाई उज्यालोको आश देखाएर प्रधानमन्त्री पत्नी हिसिला यामीले कमाउ धन्दालाई अभियानकै रूपमा अगाडि बढाएकी छन्। उनको कमाउ योजनालाई सफल पार्न प्राधिकरणका कार्यकारी निर्देशक महेन्द्रलाल श्रेष्ठलाई अगाडि बढेका छन्। घाटामा गएको प्राधिकरणलाई टाट पल्टाउने र आफूहरूले लुट मचाउने योजनाका साथ प्रधानमन्त्री पत्नी हिसिलाको निर्देशनमा प्राधिकरणले थर्मल प्लान्टको प्रक्रिया अगाडि बढाएको हो। सोही पत्रिकाले दाहालको सत्ता मोह थप समय सीमाभित्र पनि सहमति जुट्ने सम्भावना न्यून, कांग्रेसमा सहमति जुट्ने र खानेपानीमा 3 जोशीको करामत शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बादलका लागि बेजिङमा वार्ता, महरा निवासमा प्रचण्डको नयाँ शर्त शीर्षकका समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, सुशील कोइराला वा शेरबहादुर देउबा हुन् अथवा रामचन्द्र पौडेल, नेपाली कांग्रेसका कुनै पनि नेतालाई प्रधानमन्त्री स्वीकार नगर्ने कित्तामा एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले प्रश्न पारेपछि नेपाली राजनीतिको गाँठो झनै जटिल भएको छ। नेकपा एमाले यसअघि कांग्रेसलाई उम्मेद्वार तोक भने पनि केन्द्रीय कमिटिले निर्णय नगरी नेताहरूले कांग्रेस रोजेको भन्दै तल्लो तहबाट असन्तुष्टि बढेपछि केन्द्रीय कमिटी बैठक बोलाएको छ। यसबीचमा नेकपा माओवादीका महासचिव रामबहादुर थापा बादलको माहौल एकाएक राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा बलियो बन्न थालेको चर्चा समेत चल्न थालेको छ। सोही पत्रिकाले त्रिविमा 30 लाखको भर्ना काण्ड, त्रिचन्दको अनैतिक काममा तैचुप मैचुप, स्वास्थ्यमा सचिव मन्त्री जुहारी, पति पीडित महिला पत्रकारको गुहार शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। महाराजाको प्रस्तावले नेताहरूमा खैला बैला, प्रचण्डकै प्रधानमन्त्री हुने अवस्थाको अन्त्य शीर्षकको समाचारलाई सोमबार नै प्रकाशित साप्ताहिक चर्चा लेख्छ, नातामा भन्दा साला पर्ने राप्रपा अध्यक्ष पशुपति शमशेर राणाको निम्तामा आएका भनिएका काश्मीरका पुराना महाराजा करण सिंहले दिल्लीबाट के सन्देश बोकेर आएका छन् भन्ने खुल्दुली त्यसबेला समाप्त भयो जब उनले शनिबार राष्ट्रपति रामवरण यादवले आयोजना गरेको रात्रि भोजमा दलहरूलाई दिल्लीको 12 बुँदे सम्झौतामा चल्न र अहिले डाक्टर बाबुराम भट्टराईकै नेतृत्वमा सहमति बनाउन सुझाव दिए। महाराजा करण सिंहको यस्तो सुझाव सुनेर राष्ट्रपति डाक्टर रामवरण यादवले फुरुङ्ग हुँदै सबै दल भट्टराई नेतृत्वको सरकारमा सहभागी भए फूलमा सुगन्ध हुने भन्दै फूलबुट्टे टिप्पणी गर्न पुगे। कांग्रेसबाट प्रधानमन्त्री हुन तम्सेका तर आफ्नै दलभित्र सहमति जुटाउन नसकेर रोइकराई गरेका सभापति सुशील कोइराला महाराजाको प्रस्तावले छाँगाबाट खस्न पुगे। कांग्रेस नेतृत्वमा सरकार बन्न नसक्ने, एमाले सरकार नेतृत्वको दौरबाट बाहिरिएको अवस्थामा भट्टराईलाई विस्थापित गरे आफै प्रधानमन्त्री हुने अवसर जुटाउन थालेका एकीकृत माओवादी अध्यक्ष प्रचण्ड पनि महाराजाको प्रस्तावबाट खलबलिएका छन्। सोही पत्रिकाले त्रिशुली 3A मा कमिसनको चासनी।
पूर्व राजा सिंगापुर जाँदै शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रपतिले दलहरूलाई फेरि समय दिने शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, राष्ट्रिय सहमतिको सरकार निर्माण गर्न अन्तरिम संविधानको धारा 38(1) अनुसार राष्ट्रपति डाक्टर रामवरण यादवबाट भएको आह्वानको दोस्रो पटक समय सकिन लाग्दा शीतल निवासमा तेस्रो पटक पनि 7 दिनकै लागि आह्वान गर्ने सल्लाह भइरहेको छ। भोलि बुधबार राष्ट्रपतिबाट भएको आह्वानको दोस्रो खेपको समय सकिँदैछ। सत्तारूढ भारतीय नेता करण सिंह आएर फर्केपछि राष्ट्रपति सहमतीय सरकार निर्माणको प्रयासबाट पछि हटेको चर्चा चलिरहेका बेला शीतल निवास अन्तिम 7 दिनको समय थप्ने निष्कर्षमा पुगेको हो। स्रोतका अनुसार त्यसपछि राष्ट्रपतिले दलहरूलाई 3 दिनको समय दिएर आह्वान गर्नेछन्। सोही पत्रिकाले बाबुरामको बेडमै कांग्रेस नेता सिटौला, पार्वतीको पछि पछि वर्षमान, परराष्ट्रमा काण्डै काण्ड शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सीएनएन हिरो बनिन पुष्पा बस्नेत शीर्षकको समाचारमा मंगलबार नै प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ, सीएनएन हिरो 2012बाट नेपालकी पुष्पा बस्नेत सम्मानित भएकी छन्। बालबालिकाको क्षेत्रमा कार्यरत 28 वर्षीय पुष्पाले विभिन्न मुलुकका 9 प्रतिस्पर्धीलाई उछिन्दै उक्त सम्मान जितेकी हुन्। विश्व प्रसिद्ध अमेरिकी समाचार संस्था सीएनएनले प्रत्येक वर्ष विश्वभरबाट सामाजिक क्षेत्रमा योगदान पुर्याएका व्यक्तिमध्येबाट छनौट गरेर सीएनएन हिरो घोषणा गर्दछ। अनलाइन भोटिङ मार्फत सीएनएन हिरो घोषित पुष्पाले 2,50,000 अमेरिकी डलर प्राप्त गरेकी छन्। 2 वर्षअघि माइती नेपालकी अध्यक्ष अनुराधा कोइराला सीएनएन हिरो भएकी थिइन्। अर्ली चाइल्डहुड डेभलपमेन्ट सेन्टर र बटरफ्लाई होम खोलेर जेलमा परेका बाबुआमाका बालबालिकाको शिक्षा दीक्षा र पालन पोषणमा क्रियाशील पुष्पालाई सीएनएन हिरो बनाउन नेपालीहरू एक भएर जुटेका थिए। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it